नमस्ते, म विकास राई, माइपाते थापसाङ गैर संस्थाका संस्थापक। र आज हामी आफ्नो गाउँ आफै बनाऊ भन्ने भलाइलाई आत्मसात गर्दै आज हामीले यो दोस्रो चरणको सफाइ हामी यहाँनिर गरिरहेछौँ। र हामीले विगतको आइतबारदेखि हामीले आइतबारै पछि कन्टिन्यू नै यो गाउँ समाजलाई सफा राखौँ भन्ने उद्देश्य लिएर हामीले यसलाई निरन्तर दिने हाम्रो एउटा प्रयास रहेको छ। र आज पनि त्यसैलाई निरन्तर दिँदै आज हामीले यो हाम्रै गाउँको यो सडकलाई यहाँनिर हामी साफसफाइ गरिरहेछौँ। र विशेष आजको हाम्रो यो सफाइ कार्यक्रमलाई विगतको दिनदेखि नै हामीले सपोर्ट गर्ने हाम्रो भाइहरू हेर्नु भने मसिनो नानीहरू पनि एकदमै उत्साहको साथ, एकदम जोसको साथ हामीले दिदी सहायता पुऱ्याएको छ। र नानीहरूलाई, भाइहरूलाई, एकदमै युवाहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा हामीले यसलाई यो सफाइ कार्यक्रमलाई एकदमै निरन्तर दिनेछौँ। र उक्त दिनमा पनि हामीलाई भाइहरूले यसरी नै सहायता पुऱ्याउँछ भन्ने पनि एकदमै हामी आशा साटेका छौँ। र अब हामीले चाहिँ यो गर्नुको मुख्य उद्देश्य के छ भने हामीले अरू कसैलाई है नपर्खिकन र कसैलाई आशा नगरिकन हामी आफैले एउटा समाजमा रहेपछि एउटा सजग नागरिक भएर, जागरुक नागरिक भएर आफ्नो समाजलाई हामीले जहिले पनि यो साफसफाइदेखि लिएर विभिन्न क्षेत्रहरूमा हामीले यसरी कामहरू गरेर लैजानुपर्ने हुनाले गर्दाखेरि हामी तपाईँहरू सबैहरू जागरुक नागरिक भएको कारणले गर्दाखेरि यो कामहरू हामीले अरूलाई नपर्खेर आफै गर्नुपर्छ भन्ने म तपाईँलाई अपिल पनि गर्न चाहन्छु। र अब हेर्नुहोस् यहाँनिर अब बिहानको हाम्रो बिहान हामीले सुरु गर्दा धेरै यो दुवैतर्फ झारहरू पलाएर मैला रहेको थियो भने अहिले हामीले सफा गरेर एकदमै राम्रो भएको छ। र हाम्रो क्यामेराम्यानलाई एकछिन तलतिर पनि हामीले सफा गरेपछिको कस्तो रहेको छ बाटो त्यो पनि देखाइदिने म निवेदन गरेको छु। र अहिले यति सफा भइरहेको छ यो बाटो है। र हामी अब अझै कन्टिन्यू यो हामी आइतबारै विषयलाई चाहिँ यो सफाइ कार्यक्रम हामी निरन्तर दिनेछौँ। र तपाईँहरूलाई पनि है हामीसँग जोडेर यो सफाइ अभियानमा तपाईँहरू जतिजना पनि जोड्न चाहनुहुन्छ भने तपाईँले हामीलाई एकदमै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई पनि यो सबैले नै जति पनि भिडियो हेर्नुहुँदैछ है तपाईँहरूलाई यो।